दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलन प्रेक्षागृहमा कला संगम मञ्चको नियोजनामा युवा कवि वीरेन्द्र सुब्बा स्मृति कविता प्रतियोगिता सम्पन्न गरियो। 20वटा विद्यालयहरू यस प्रतियोगितामा सहभागी रहेका थिए। उक्त प्रतियोगितामा पहिलो सेन्ट रबर्ट्स स्कुलका विद्यार्थी विमर्श गुरुङ, दोस्रो माउन्ट कार्मेल स्कुलका विद्यार्थी आशना शर्मा र तेस्रो लरेटो कन्भेन्टका विद्यार्थी अन्वेषा कवीर बस्नेत रहेका छन्।
आएका यी आँखाहरू बाबुको न्यानो काखमा बस्ने रहरसँगै थकित बाबाको बाफिलो पसिनाहरू देखेर खुब बहने यी आँखाहरू विवश र लाचारहरूको आँसुसँगै बगिदिन्छ कतै। वेदनाको ताते पाइला टेकेर हुर्केकी, व्यथाको मुहानमा जन्मेकी म। धन्यवाद। खोला बटुलेर बहँदै बहँदै शान्त सरोवरमा पुग्न चाहन्छु।
हामी मञ्चमा अर्को प्रतियोगी बोलाइरहेका छौँ, सन्त चार्ल्स पब्लिक स्कुल। अनि
कसैलाई भन्न सक्दैन। सुन्दर कल्पनाको भुमरीमा खेल्न पुग्छौ, एकपछि अर्को, अर्को पछि अर्को, यस्तै रहेछ है यो 16-17को उमेर। सुन्दर कल्पनाको भुमरीमा खेल्न पुग्छौ, एकपछि अर्को, अर्को पछि अर्को, यस्तै रहेछ है यो 16-17को उमेर।
फेसबुकले यो विशाल संसारलाई सानो बनाएको छ। फेसबुकले यो विशाल संसारलाई सानो बनाएको छ अनि टाढा टाढा भएका मानिसहरूलाई एकजुट बनाएको छ। हो, यसले गुणगान पनि सिकाएकै छ। हो, यसले गुणगान पनि सिकाएकै छ र साथसाथै बिर्सिएको त्यो इतिहासलाई पनि दोहोऱ्याएकै छ। यतिसम्म त ठिकै थियो साथी हो, यतिसम्म त ठिकै थियो, अलि ठिकठाक नै थियो। तर आजभोलि मानिसहरू फेसबुकमा अति नै व्यस्त हुने गर्दछन्, अति नै।
नमस्कार। आज गोर्खा दुःख निवारक सम्मेलनको यस प्रेक्षालयमा कला सङ्गम मञ्च दार्जिलिङको तत्त्वावधानमा युगकवि वीरेन्द्र स्मृति अन्तर्विद्यालय नेपाली कविता प्रतियोगिताको आयोजना भइरहेको छ र कला सङ्गम मञ्चले गत वर्षदेखि स्वर्गीय कवि वीरेन्द्र सुब्बाको स्मृतिमा दार्जिलिङ लगायत दार्जिलिङदेखि अन्य क्षेत्रका विभिन्न विद्यालयहरूलाई लिएर नेपाली कविता प्रतियोगिता हामीले आयोजना गरिरहेका छौँ। र आजको यस कार्यक्रम गर्नुको हाम्रो औचित्य के हो भने हामीले हिजो आज नेपाली साहित्यप्रति जुन युवा पिँढीमा त्यो एक प्रकारको ह्रास देखिरहेका छौँ, त्यसलाई अलिकति जस्तो कभरअप जस्तो गर्नुको निम्ति हामीले के गरिरहेका छौँ भने यस्ता विभिन्न साहित्यिक कार्यक्रमहरू गरेर ती विद्यार्थीहरूलाई पनि मञ्च दिएर नेपाली साहित्यको श्रीवृद्धिमा केही योगदान होस् भन्ने हाम्रो उद्देश्य हो। र आज हामीले दार्जिलिङ सब डिभिजन भनौँ है, दार्जिलिङ महकुमा अधीनस्थ जम्मा 20वटा स्कुलहरूलाई लिएर हामीले आजको यस कार्यक्रम आयोजना गरिरहेका छौँ। र दार्जिलिङ लगायत दार्जिलिङका विभिन्न क्षेत्रहरूबाट धेरै स्कुलका प्रतियोगीहरूले यसमा भाग लिएका थिए, तर उहाँहरूमध्ये हामीले 20वटा कविताहरूलाई स्थान दिएर 20जना प्रतियोगीहरूलाई निम्त्याएर अनि आज 20वटा स्कुलहरूले यो कार्यक्रम आयोजना गरिरहेका छन्। प्रथम, दोस्रो, तेस्रो हुने विद्यार्थीहरूको निम्ति कला सङ्गम मञ्चको तर्फबाट रु 5000 पहिलोलाई, रु 3000 दोस्रो अनि रु 2000 तेस्रोलाई गरेर दिनेछौँ। अनि संस्थाको तर्फबाट विभिन्न पुस्तकहरू अनि स्मृति चिन्ह पनि हामी प्रदान गर्नेछौँ। अनि पहिलो, दोस्रो, तेस्रो हुने विद्यार्थीहरूको निम्ति चाहिँ दार्जिलिङका एकजना वरिष्ठ साहित्यकार श्री अजित बस्नेत सरको परिवारको पक्षबाट उहाँलाई स्मृति चिन्ह प्रदान गरिरहेका छन् र संस्थाको तर्फबाट पनि उहाँलाई हामीले विभिन्न पारितोषिकहरू प्रदान गरिरहेका छौँ। अनि जति पनि 20वटा विद्यालयहरूले यसमा अंशग्रहण गरिरहनु भएको छ, उहाँहरूको निम्ति पनि हामीले स्मृति चिन्ह प्रदान गर्नेछौँ।